नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। रासोपाप्रति निरन्तर खनिँदै सत्ता गठबन्धनका सत्ता साझेदार दल, प्रधानमन्त्रीले नै गरे सभापति लामिछानेप्रति व्यङ्ग्य। पार्टीमा कुनै मतभेद नरहेको एकीकृत समाजवादीका अध्यक्षको दावी, सहमतिमै सर्वसम्मत नेतृत्व चयन हुनुपर्ने झलनाथ खनालको प्रतिक्रिया। मौलिक सम्पदा मासेर बस्ती विकास गर्न थालिएपछि चाङ्गु नारायण नगरपालिका आन्दोलित, सरकारवालाले ध्यान नदिएको आरोप। आन्दोलनरत पेट्रोलियम ढुवानी व्यवसाय र सरकारबीच सहमति जुट्यो, आन्दोलन फिर्ता, इन्धन आपूर्ति सहज हुने क्रममा। र आइसिसी टी20 विश्वकपको सुपर आठमा पुग्ने सबै टोलीको टुङ्गो लाग्यो। समूह एकमा भारत, अस्ट्रेलिया, अफगानिस्तान र बंगलादेश। अब समाचार विस्तारमा। वर्तमान सरकारमा रहे पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति ठूला दलहरूले कटाक्ष गर्न थालेका छन्। केही समय अगाडि रासोपाका सांसदले सरकार छाड्ने चेतावनी दिएसँगै एमालेसँगै माओवादी केन्द्र पनि रुष्ट बनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा पत्र बोक्ने रासोपा मन्त्रीहरूको पहिचान भएको भन्दै स्वयं व्यङ्ग्य गर्नुभएको छ। यद्यपि वर्तमान सरकारमा टिक्ने दावी गरिए पनि दलहरूबीचको खिचातानीले संकटतिर जान सक्ने अनुमान गर्न थालिएको छ। एक रिपोर्ट।
सत्ताको एक घटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति प्रमुख दलहरूले नै कटाक्ष गर्न थालेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासोपा सभापति रवि लामिछाने र शिक्षा मन्त्री सुमना श्रेष्ठप्रति इंगित गर्दै दिएको अभिव्यक्तिले रासोपा चिडिएको छ। एमाले अध्यक्ष ओलीले दिएको अभिव्यक्तिप्रति रासोपाका सांसदहरूले सदनमा नै आवाज समेत उठाएका थिए। लगतै रासोपा स्थापना दिवसका अवसरमा सभापति लामिछाने, उपसभापति स्वर्णिम वाग्ले तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकारको काम कारवाही अराजक र कर्मकाण्डी मात्र भएको टिप्पणी गरेका थिए। लगत्तै मन्त्री श्रेष्ठले राजीनामा पत्र गोजीमा बोकेर हिँडेको र जुनसुकै बेला सरकार छाड्न तयार रहेको चेतावनी समेत दिएका थिए। सरकारमा बसे पनि रासपा ठूला दल नेकपा एमाले र माओवादीको समर्थन पूर्ण रूपमा नपाएकाले भित्रभित्रै असन्तुष्ट छन् भन्ने बुझिन्छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा पत्र गोजीमा बोकेर हिँड्नु रासपाको पहिचानका लागि भन्नुपर्ने आवश्यकता होला भन्दै व्यङ्ग्य गरेका छन्।
रविजीले सुरुमै भन्नुहुन्थ्यो हामी त्यस्ता हौँ भनेर, त्यो चाहिँ अब आफ्नो पहिचानको निम्ति पनि उहाँहरूलाई भन्नुपर्ने आवश्यकता होला, तर मैले बुझेकोमा त्यस्तो केही पनि छैन।
प्रधानमन्त्री प्रचण्डले वर्तमान सत्ता समीकरणमा कुनै खटपट नभएको पनि बताए। अहिलेको गठबन्धन नै राम्रोसँग जाने भन्दै कुनै उथलपुथल नहुने उनले दावी गरे।
भएको छैन, केही हुँदैन, यो जान्छ, राम्रैसँग जान्छ। यहाँ बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने चाहिँ र्युमरहरूमा कुनै सत्यता छैन। यो समीकरण राम्रैसँग अगाडि जान्छ।
सत्ता गठबन्धनमा रहेका एमाले, माओवादी, रासपा, एकीकृत समाजवादी र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी छन्। वर्तमान समीकरणलाई हेर्ने हो भने जसपा बाहेकका दलहरूबीच नै खिचातानी देखिन्छ। प्रधानमन्त्री प्रचण्ड, नेकपा एमालेका अध्यक्ष ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीचको समझदारीले थप गठबन्धनमा अन्यलता छाएको छ। प्रधानमन्त्री दाहालले नागरिक उन्मुक्ति पार्टी र जनमतलाई समेटेर असारको अर्को हप्ता मन्त्री परिषद पुनर्गठन गर्ने तयारी समेत गरेका छन्। रासपाका सांसदहरूको असन्तुष्टि, मन्त्री परिषद हेरफेर, प्रधानमन्त्री प्रचण्डको रणनीतिमा अध्यक्ष ओलीको फेरिएको शैलीले पनि गठबन्धनमा थप खटपट सुरु भएको छ। दलहरूबीचकै किचलोले सत्ता फेरि ढल्ने संकेत समेत गरेको छ। सेभेन स्टार 4K का लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्र विचारमा कुनै मतभेद नरहेको दावी गर्नुभएको छ। पार्टी निकट अखिल नेपाल महिला संघ समाजवादीले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले पार्टीले नेता कार्यकर्ताको सामूहिक बुद्धिबाट नै आगामी महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक, सांगठनिक लगायतका दस्तावेज तयार पार्नुले पनि विचारमा कुनै मतभेद नरहेको पुष्टि हुन गएको तर्क गर्नुभयो।
हाम्रो पार्टीमा विचारको कुनै मतभेद छैन, किनभने समाजवादलाई सबभन्दा झन्डा फहराउँदै अगाडि सार्ने हाम्रो पार्टीको नाम नै हो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। यो समाजवादी नामले नै के बताउँछ भने हामी समाजवादको यात्रामा अगाडि बढ्छौँ भनेर पहिलो दिनदेखि नै पाइला त्यतै अगाडि सारेका छौँ। त्यतिखेरै हामीले घोषणापत्र जारी गर्दाखेरि वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्नुपर्छ भनेर हामीले प्रष्ट हाम्रा सोच र धारणाहरू अगाडि सारेका छौँ। पार्टीका विभिन्न बैठकहरूबाट त्यसका विभिन्न पक्षहरूको व्याख्या विश्लेषण गर्दै हामी अगाडि बढेका छौँ। स्वाभाविक रूपमा पार्टीको महाधिवेशनले यी विचारहरूलाई व्यवस्थित रूपमा अगाडि सार्नुपर्ने आवश्यकता पर्दछ। त्यसो हुनाले हामी यो महाधिवेशनबाट नै पहिलो पार्टी बन्न गइरहेका छौँ।
अध्यक्ष नेपालले मुलुकलाई समाजवादी बाटोमा दृढतापूर्वक अघि बढाउनका लागि आफूहरूले समाजवादी मोर्चा निर्माण गरेर अघि बढेको स्पष्ट पार्नुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वैचारिक राजनीतिक कार्य दिशामा आधारित भएर सहमतिमा पार्टीको नेतृत्व चयन हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेता खनालले पार्टीको आगामी महाधिवेशनबाट सहमतिमा नेतृत्व चयन हुनुपर्ने भन्दै निश्चित आधारमा मात्रै सहमतिमा नेतृत्व चयन हुन सक्ने बताउनुभयो। उहाँले नेताहरूको टाउको जोडेर मात्रै सहमति नहुने भन्दै वैचारिक राजनीतिक कार्यदिशा तथा नीति र सिद्धान्तमा आधारित भएर पार्टीको नेतृत्वका लागि सहमति गर्नुपर्ने तर्क गर्नुभयो।
तर सहमति भनेको के त? सहमति भनेको के माथि आधारित हुन्छ? यसो हामीले टाउका जोडेर हुन्छ कि, अङ्कमाल गरौँ कमरेडहरू भनेर हुन्छ कि, केले हाम्रो एकता गर्छ? तपाईँ जम्मै के आधारमा यहाँ जुटेका छौँ? हामी जुटेको भनेकै एउटा वैचारिक राजनीतिक कार्यदिशाको आधारमा, नीतिको आधारमा, सिद्धान्तको आधारमा, एउटा लक्ष्यको आधारमा तब हामी जुटेका छौँ। पार्टी भनेको त्यस्तै हो, त्यो निश्चित आदर्श सिद्धान्त नीतिको आधारमा जुटेका हुन्छ। ठिक त्यसरी नै नेतृत्व निर्माण पनि सही वैचारिक राजनीतिक आधारमा हुन्छ, सहमतिका साथ गर्नुपर्छ। एकदम ठिक।
सम्मानित नेता खनालले हाल पार्टीभित्र 8% मात्रै महिला सदस्य रहेको भन्दै धेरैभन्दा धेरै महिला तथा श्रमिक महिलालाई पार्टीमा संगठित गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। संसद सचिवालयका कर्मचारीहरूको माग पूरा गर्न सरकारवाला पक्ष सकारात्मक भएका छन्। बैठकमा भत्ता लगायतका सेवा सुविधा बढाउनुपर्ने माग गर्दै आन्दोलनरत संसद सचिवालयका कर्मचारीहरूको जायज माग तत्काल सम्बोधन गर्ने गरी बजेटको व्यवस्था गर्न राजनीतिक दलहरूले सरकारसँग माग गरेका छन्। यता कर्मचारीहरूले भने आफ्ना माग सम्बोधन नभई आन्दोलन जारी रहने चेतावनी दिएका छन्। एक रिपोर्ट। अतिरिक्त समयमा काम गर्दाको सेवा सुविधा माग गर्दै आन्दोलनरत संघीय संसद सचिवालयका कर्मचारीहरूको जायज माग पूरा गर्न राजनीतिक दलहरू सकारात्मक भएका छन्। सोमबार सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले राजनीतिक दलका प्रमुख सचेतक, संघीय संसद सचिवालयका महासचिव, सचिवहरू लगायतसँग कर्मचारीहरूको आन्दोलनको सम्बन्धमा छलफल गरेका थिए। उक्त छलफलमा सरकारवाला सबैले कर्मचारीहरूको न्यायोचित मागलाई सम्बोधन गर्नुपर्ने धारणा राखेका छन्। बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कर्मचारीहरूको न्यायोचित मागलाई पूरा गर्नुपर्ने साझा निष्कर्ष रहेको बताएका छन्। कर्मचारीहरूको मागलाई सम्बोधन गर्नका लागि अर्थमन्त्रीसँग पनि छलफल गर्नुपर्ने भएकाले मंगलबार अर्थमन्त्रीसँग छलफल हुने उनले जानकारी दिए। संसद सचिवालयलाई आवश्यक बजेट विनियोजन गर्न सरकारले कन्जुसाई गर्न नहुने उनको भनाइ छ।
कर्मचारी साथीहरूले उठाउनुभएका न्यायोचित मागहरू पुरा गर्नुपर्छ, नम्बर 1। दोस्रो, त्यो न्यायोचित मागहरू पुरा गर्नका लागि सरकारले आवश्यक बजेटहरूको विनियोजन पनि गर्नुपर्ने अवस्था छ। आजभन्दा 15-17 वर्ष अगाडि कतिपय ऐन नियमावलीमा भएका व्यवस्थाहरू त्यो आजको दिनमा सान्दर्भिक छैन। सेवासँग, भत्ता सुविधाहरूसँग हो, ती विषयहरूमा पनि समानुकूल गर्ने कुरालाई सरकार सकारात्मक हुनुपर्छ।
यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि संसद सचिवालयका कर्मचारीको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गरेको छ। संसद सचिवालयका कर्मचारीले बैठक भत्ता लगायत सेवा सुविधा बढाउनु पर्ने माग गर्दै आन्दोलन सुरु गरिरहेका बेला नेपाली कंग्रेसले पनि उनीहरूको सो माग न्यायसम्मत भएको निष्कर्ष निकाल्दै माग तत्काल सम्बोधन हुने गरी बजेटको व्यवस्था गर्न सरकारसँग माग गरेको हो। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदका लागि आवश्यक बजेटको तत्काल निकासा गर्न सरकारलाई सचेत गराए। संसदको कामलाई प्रभावकारी बनाउने गरी अर्थ मन्त्रालयले संसदलाई बजेटको व्यवस्था गर्नुपर्ने उनको भनाइ थियो। प्रमुख सचेतक लेखकले संसदलाई पनि मितव्ययी भएर बजेट खर्च गर्न सुझाव दिएका छन्।
संसद सञ्चालन गर्नका लागि सरकारले आवश्यक अर्थको प्रबन्ध गरिदिनु पर्यो, सरकारले आर्थिक प्रबन्ध सरकारले गरिदिनु पर्यो। संसदले पनि मितव्ययी ढङ्गले चाहिँ त हामीले खर्च गर्नु पर्यो। हामीलाई एकदमै चाहिँ त चाहिया जति भन्नाले अब एकदम अमितव्ययी ढङ्गले खर्च गर्नु भएन, संसदले पनि मितव्ययी ढङ्गले नै खर्च गर्न खोजिराखेको छ। त्यो न्यूनतम रकम त अर्थले दिनु पर्यो नि त। अर्थले त्यो न्यूनतम रकम दिएन भने संसदका काम कारबाहीहरू प्रभावित हुन सक्छन्।
तर आधिकारिक कर्मचारी युनियनका अध्यक्ष गोविन्द प्रसाद वेलबासेले भने बैठकमा कुनै ठोस सहमति हुन नसकेको प्रतिक्रिया दिएका छन्। उनले आफूहरूले पाउने सेवा सुविधालाई समयानुकूल बनाउनु पर्ने माग सम्बोधन नभई आन्दोलन जारी रहने बताउँदै आफूहरूको आन्दोलन फिर्ता नभएको स्पष्ट पारे।
यो वार्ता चाहिँ प्रारम्भिक भएको हुनाले अहिले उहाँहरूले चाहिँ अब अर्थ मन्त्रालयसँग नेगोसिएसन गरेर हामी तपाईहरूलाई जानकारी गराउँछौँ मात्र भन्नुभयो। अहिले अब कुनै ठोस अब सहमति पनि भएको छैन र हाम्रो आन्दोलन पनि फिर्ता भएको छैन।
सचिवालयका कर्मचारीहरूले आफूहरूका माग सम्बोधन नभएसम्म आन्दोलन जारी रहने बताएका छन् भने लिखित सहमति नभएसम्म कार्यालय समयभन्दा बढी काम नगर्ने बताएका छन्। यता बैठकमा सबै राजनीतिक दलहरूले संसद सचिवालयका कर्मचारीहरूको माग सम्बोधन हुने गरी सरकारले तत्काल बजेटको व्यवस्था गर्नुपर्ने धारणा राखेका छन्। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बस्ती विकासको नाममा खहरे खोला कुलो खोल्सा मासेर सडक निर्माणको कार्य थालेपछि चाङ्गुनारायण नगरपालिकामा स्थानीय आन्दोलित बनेका छन्। यस विषयमा नगरवासीले बारम्बार ध्यानाकर्षण गराउँदा समेत जनप्रतिनिधि र सम्बन्धित निकाय कानमा तेल हालेर बसेको स्थानीयको आरोप छ। एक रिपोर्ट। चाङ्गुनारायण नगरपालिकामा बस्ती विकासको नाममा खहरे खोला कुलो खोल्सा मासेर सडक निर्माणको काम थालेपछि स्थानीय आन्दोलित बनेका छन्। चाङ्गुनारायण नगरपालिका वडा नम्बर 2 स्थित असल छिमेकी टोलमा बस्ती विकासको नाममा खहरे खोला कुलो खोल्सा मासेर हिम पाइप राखी सडक निर्माणको काम थालेपछि स्थानीय आन्दोलित बनेका हुन्। उनीहरूले नक्सामा 12 देखि 15 फिट रहेको खहरे खोला कुलो खोल्सा मासेर हिम पाइप राख्ने काम गर्दा बस्ती नै डुबानको चपेटामा परेको गुनासो गरेका छन्। यस विषयमा जनप्रतिनिधिहरूलाई ध्यानाकर्षण गराउँदा समेत जबरजस्ती रातिको समयमा काम गर्ने गरेको उनीहरूको आरोप छ।
अहिले हामीले क्षणिक स्वार्थमा चाहिँ केही स्वार्थहरूले भरिएका कुरालाई हामीले बिल्कुल यताबाट पनि ढल राख्न सकिन्छ, यताबाट पनि सकिन्छ, बिचबाट त ओपन स्पेस हाम्रो नक्सामा अघि नै भइसक्यो 12 देखि 15 फिट काहीँ 7 फिटको खरे छ, त्यसलाई एउटा खुल्ला रूपमा छोड्यो भने त कमसेकम बर्खामा आएको बाढी तिनवटा सेक्टरबाट बग्दा त हामी सुरक्षित हुन्छौँ नि। हामीले त्यो प्लान वडामा राख्यौँ। नगरपालिकामा अस्ति शुक्रबार मेयर साहबसँग बसेर कुरा गरेर एकदम राम्रो कुरा गर्नुभयो भनेर तीबाट वडाज्यूलाई फोन गरेर तपाईँहरू तुरुन्त राखेर त्यहाँ छलफल गराएर मात्र गर्नुहोस् त, हामीले रोकिरहेछौँ, काम गर्न दिएको छैनौँ भनिरहनु भएको छ। तपाईँहरू पत्रकारज्यूहरूले पनि बुझ्नुभयो होला नगरपालिका वडा।
यस्तो छोप्दाखेरि पीडित भएका मान्छेहरूले, जनसमुदायहरूले ठाउँ ठाउँमा यस्ता कुलोहरूलाई अहिले खोल्न थालिसकेका छन्। उदाहरणको लागि तपाईँले अहिले हाम्रो त्यो कप्पनको सात तलेलाई लिन सक्नुहुन्छ, सामाखुसीलाई लिन सक्नुहुन्छ। यो धेरै समस्या छ। र अझ हामीलाई चासो चाहिँ एउटा के छ भन्दा केही समय अगाडि 4-5 वर्ष अगाडि यहाँ पनि दुईचोटि डुबान भइसकेको छ। म आफै राति 11 बजी त्यो डुबान भएको ठाउँमा म आफै यहाँका मान्छेले हारोगार गरेपछि म आफै आएको छु।
त्यसले गर्दाखेरि यो असाध्यै संवेदनशील ठाउँ।
खोला कुलो खोल्सा मासेर हिम पाइप राखी सड़क निर्माण भएको विरोधमा स्थानीय मात्र नभई जनप्रतिनिधि समेत आन्दोलित बनेका छन्। चाँगुनारायण नगरपालिका वडा नम्बर 2 का वडा सदस्य उमेश प्रधान र महिला सदस्य राधादेवी गैंडाले आफूहरूको विरोधका बावजुद पनि वडा अध्यक्ष सोमप्रसाद प्रधानले एकलौटी निर्णयबाट जबरजस्ती काम गरेको आरोप लगाएका छन्। नगरपालिका र ओडाको योजना अनुसार 3वटा उपभोक्ता समिति मार्फत काम भइरहेको जानकारी गराउँदै नियम विपरीत कुनै पनि काममा हस्ताक्षर नगर्ने भनी विरोध जनाउँदा तथा नगरपालिकाले रोक्न पत्र काट्दा समेत रातिको समयमा काम हुने गरेको गुनासो गरिएको छ। वडा सदस्यहरूले नियम विपरीत भएको कार्य नरोकिए अख्तियार दुरूपयोग अनुसन्धान आयोग लगायत सम्बन्धित निकायमा उजुरी हाल्ने चेतावनी दिएका छन्।
तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, सम्पूर्ण वडावासी यहाँ जति हुनुहुन्छ सबैलाई म अनुरोध गर्न चाहन्छु, यो कुनै पनि हालतमा बर्खामा यहाँ थेक्दै थेक्दैन, पानी अड्दै अड्दैन यसमा। अहिले आधीभन्दा बढी त अहिले बालुवाले पाङ्गो माटोले पुरिसकेको छ। त्यसले गर्दा राख्नुहुन्न भनेपछि म उजुर गर्न म जहाँ पनि जान सक्छु। म अख्तियार जुनसुकै निकायमा म आफै म यो वडाको जनप्रतिनिधि भएको हिसाबले मैले यहाँ टोलवासीलाई त्यही भनेको, कुनै पनि हिसाबमा यो राख्नुहुन्न, राखेको खण्डमा म अदालत अथवा के अरे अख्तियार जुनसुकै कार्यालयमा गएर म उजुर गर्छु। यो योजनामा हामी सही पनि गर्नुहोस्, राख्नुहुन्न भन्दा भन्दै जबरजस्ती त्यो आएर भने म त राख्दैन होला भने ती पर्सिपल्ट चाहिँ यो ढल राखेको हो।
यसरी नीति नियममा नभएका कुराहरूलाई लिएर राति राति यसरी कुलोमा ढल राख्ने कुरो यो एकदमै गैर जिम्मेवारी काम हो। मलाई अझ पटक पटक वडामा कुरा गर्दाखेरि यो 12 mm यो हिमपाइपभित्र स्कुटर मोटरसाइकल लिएर जानु मिल्ने हामीले यसरी व्यवस्था गरेको छ। भोलिका दिनमा यहाँ बालुवा केही जम्मा भएर यो पानी यहाँ बगेन भने यहाँ चाहिँ अब भोलि चाहिँ समस्या आउँछ भन्ने कुरा मैले राख्दाखेरि मलाई बाइक लिए बाइक छिर्नेसम्म हिमपाइप राखेको छु भनेर चाहिँ मलाई वडाका सदस्यहरूले पनि भन्नुभएको छ।
वडा सदस्यद्वय प्रधान र गेलारले हिम पाइप निकालेर दायाँ बायाँ करिडोर निर्माण गर्नुपर्नेमा जोड़ दिएका छन्। चाँगुनारायण नगरपालिकामा बस्ती विकासको नाममा खोला कुलो खोल्सा मासेर हिम पाइप राखी सड़क निर्माण गर्ने कार्य यो नै पहिलो भने होइन। यसअघि पनि नगरपालिका भित्रका विभिन्न ओडामा पनि यस्तै काम हुँदै आएका छन्। यस विषयमा नगरवासीले बारम्बार ध्यानाकर्षण गराउँदा समेत जनप्रतिनिधि र सम्बन्धित निकाय कानमा तेल हालेर बस्ने गरेको स्थानीयको आरोप छ। नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघ र नेपाल आयल निगमबीच सहमति भएको छ। आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा नेपाल आयल निगमसँग आन्दोलनरत मजदुरहरूसँग भएको छलफलमा सहमति भएको हो। निगमसम्मको सहमतिपछि संघले आइतबारदेखि सुरु गरेको आन्दोलनका कार्यक्रम आजदेखि फिर्ता लिएको छ। सहमतिपछि पत्रकार सम्मेलनमा बोल्दै वाणिज्य तथा आपूर्ति सचिव दिनेश कुमार घिमिरेले मजदुर संगठनसँग आगामी 15 दिनमा माग सम्बोधन गर्ने गरी सहमति भएको बताउनुभयो।
15 दिनभित्र प्रतिवेदन पेश गर्न नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक बजार व्यवस्था हेर्ने को संयोजकत्वमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रतिनिधि तथा नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन र अखिल नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक सङ्घका प्रतिनिधित्व हुने गरी एक उपसमिति गठन गर्ने। नेपाल आयल निगमले व्यवसायीहरूलाई दिइआए बमोजिमको पारिश्रमिक र सुविधा ट्याङ्कर चालक, सहचालक तथा यस क्षेत्रमा कार्यरत श्रमिकहरूलाई उपलब्ध गराउने व्यवसायीले प्रतिबद्धता व्यक्त गर्ने। आजै मिति 2081 3/3 देखि ट्याङ्कर चालक सङ्घले आफ्नो सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू फिर्ता गरी उपभोक्ताको हितलाई ध्यानमा राखी पेट्रोलियम पदार्थको ढुवानी कार्य गर्ने पनि सहमति भएको छ। र यसैगरी विद्यमान कानुनी व्यवस्थाहरूको पालना सम्बन्धमा नियमित रूपमा प्रभावकारी अनुगमन गरेर कामलाई अगाडि बढाउने भनेर चाहिँ आज सहमति भएको छ।
यस्तै नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघका अध्यक्ष ईश्वर लामाले पेट्रोल पम्प र ग्याससँग सम्बन्धित क्षेत्रका काम गर्ने मजदुरहरूको माग 15 दिनमा सम्बोधन गर्ने प्रतिबद्धता जनाएकाले सबै आन्दोलन कार्यक्रम फिर्ता गर्ने सहमति गरिएको बताउनुभयो।
माग सम्पूर्ण मजदुरहरू छ। फेरि यो पेट्रोल पम्पमा रिलेटेड र ग्यासमा पनि रिलेटेड साथीहरू मजदुर हामी एक छौँ र हाम्रो सम्पूर्ण मागहरू चाहिँ 15 दिनभित्र चाहिँ उहाँहरूले पुरा गरिदिन्छु भन्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसको लागि हामी नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको तर्फ लगायत यहाँ हामी र अर्को सङ्घ संस्थाहरू छ र त्यसै गरेर बागमती डिलर एसोसिएसन पनि छ। हामी सबैको तर्फबाट चाहिँ सचिवज्यू लगायत बोर्डको तर्फबाट सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै र हाम्रो माग 15 दिनभित्र पुरा होस् र हामी बाटोमा आउनु नपरोस् र कदम कजाति 15 दिनभित्र माग पुरा भएन नि हामीले अहिले थानकोट मात्रै डिपो लोड बन्द गरेका छौँ। हामी सम्पूर्ण नेपाल अधिराज्यभरिको डिपोमा हामीले लोड अनलोड हामी बन्द गरेर साँचो चाहिँ ढुवानी व्यवसाय महासङ्घलाई हस्तान्तरण गरेर र बरौनीमा पनि हामीहरूको सङ्गठनको चेन भएको कारणले बरौनीबाट पनि कुनै लोड नलिने हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ।
आन्दोलन फिर्ता भएसँगै इन्धन ढुवानी सहज भएको निगमले जनाएको छ। अब पालो जनता के भन्छन्को। नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघको अवरोधका कारण 2 दिन पेट्रोलियम पदार्थ आपूर्ति असहज भयो। काठमाडौँ उपत्यका लगायत स्थानमा पेट्रोल पम्पले इन्धन नै बिक्री गरेनन्। यसै सन्दर्भमा सर्वसाधारणलाई हामीले सोधेका छौँ, पेट्रोलियम पदार्थको बिक्रीमा अवरोध हुनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
यस विषयमा अब नेपाल इन्धनले चाहिँ एक दुई त्यो सोसल मिडियाहरू धेरै छन् नि त, यसो सल्लाह सुझाव दिएर बरु पछि सचेत हुन्थ्यो नि त मान्छेहरू। यो त हिजोको आजै एक्कासी पऱ्यो नि त, सबजना चकित छन् क्या यसबारेमा चाहिँ। त्यति चाँडै नै निर्णय चाहिँ लिन नहुने हो।
यसो सर्वसाधारणलाई जुन दुःख मतलब पहुँचिरहेछ आइरहेछ तिनीहरूबारे अलिकति नेपाल आयल निगमले जिम्मेवारी भइदियो भए हामीलाई सजिलो हुन्थ्यो। मेरो पनि गाडी भर्खर बन्द भएर उता होस्टेलमा छोडेर आएर म यहाँनिर बसेँ। एकछिन खुल्छ भनेर कुरिरहेको छौँ, छैन खुलेको। अब गाह्रो त गाह्रै छ यहाँ।
सर्वसाधारण सम्पूर्णलाई अत्याधिक आवश्यक पर्ने चिजमा यसरी बन्द गर्नु भनेको अति धेरै नराम्रो हो। यो हुनु साँच्चीकै नराम्रो। यसमा सरकारले अलिकति एक्सन लिनुपर्ने जस्तो लाग्छ मलाई।
अब आयल निगमको जुन कर्मचारीहरूले त्यो धेरै वर्ष अगाडिको माग चाहिँ पुरा नगरेको कारणले त्यही मागलाई दोहोऱ्याएर ट्याङ्कर चालकहरूले युनियनले चाहिँ गरेको एउटा आन्दोलन हो। त्यसको लागि चाहिँ अब यो आज सायद वार्ता हुन्छ होला, भोलिबाट तेलको सहज हुन्छ।
यो एक वर्ष अगाडिदेखि राखेको मागहरू उहाँहरूको अब अहिले चाहिँ लगभग लगभग सहमति भइसकेको छ। यो एउटा कार्यदल बनाएर त्यसले 15 दिनभित्र चाहिँ प्रतिवेदन बुझाउने भनेर आन्दोलन फिर्ता लिएर आज बेलुकाबाट सुचारू हुन्छ। अब यस्ता जुन अत्यावश्यक चिजहरूमा श्रम गर्ने श्रमिकहरूको चाहिँ व्यवस्था नगर्दै राज्यले जो सरोकारवाला निकाय छ उहाँहरूले चाहिँ व्यवस्था नगरिकन उचित ढङ्गले समाधान गरेर यो निरन्तर अन्त्य हुन कुनै पछिसम्मको लागि अन्त्य हुने गरेर पहल गरोस् र यसको निराकरण होस् भन्ने चाहन्छु।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 11 महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या 6,82,000 पुगेको छ। चालु आर्थिक वर्ष 2080-81 को साउनदेखि जेठ मसान्तसम्म वैदेशिक रोजगारीमा 6,82,387 जना नेपाली गएका छन्। यो नयाँ र पुनः श्रम स्वीकृति लिएर जाने दुवैको संख्या हो। वैदेशिक रोजगार विभागका अनुसार जेठमा मात्रै 72,681 जना रोजगारीका लागि विदेशिएका छन्, जसमा 64,886 पुरुष र 7,975 महिला रहेका छन्। गत वैशाखमा 70,000 व्यक्ति रोजगारीको खोजीमा विदेश गएका थिए। गत आर्थिक वर्ष 2079-80 मा वैदेशिक रोजगारीमा जानेको संख्या 7,71,000 पुगेको थियो। चैत यता प्रत्येक महिना 70,000 हाराहारीमा नेपालीहरू वैदेशिक रोजगारीमा गइरहेको विभागको तथ्याङ्क छ। यो तथ्याङ्क अनुसार साउनसम्म वैदेशिक रोजगारीमा जानेको संख्या 7.5 लाख पुग्ने अनुमान छ। कबाड व्यवसायी संघर्ष समितिले आज पनि काठमाडौँमा प्रदर्शन गरेको छ। आइतबारदेखि सुरु गरेको सडक प्रदर्शनलाई आज पनि निरन्तरता दिएको हो। उनीहरूले काठमाडौँ महानगरपालिकाले गरेको रिङ रोडभित्रबाट कबाड हटाउने निर्णय विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। कबाड व्यवसायीहरूले सोमबार पनि माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्।
रिङ रोडभित्रका कबाड हटाउने काठमाडौँ महानगरपालिकाको निर्णय नसच्याएसम्म प्रदर्शन जारी राख्ने समितिले जनाएको छ। महानगरले यसअघि माइकिङ गरेर कबाड संकलन केन्द्र हटाउन सूचना जारी गरेको थियो। बिउ र बजारको अभावले आलुको व्यवसाय खेती गर्ने किसानको संख्या घट्दै गएको छ। माटोमुनि फल्ने कन्दमूलका रूपमा चिनिने पौष्टिक तत्त्व ओल ओज भतेरमा तरकारी, भोज भतेरमा तरकारी अचार बनाएर खाने गरिन्छ। खेतमा ओल लगाउने चलनलाई निरन्तरता दिए पनि व्यवसायिक खेती गर्ने किसानको संख्या भने घट्दै गएको हो। एक रिपोर्ट।
माटोमुनि फल्ने कन्दमूलका रूपमा चिनिने पौष्टिक तत्व ओलको व्यावसायिक खेती घट्दै गएको छ। विभिन्न पौष्टिक तत्वहरूले भरिपूर्ण ओलको खेती गर्न अन्य बाली जस्तो किरा लाग्ने, मल अभावको समस्या छैन। बिउ र बजार नपाउँदा भने किसान ओल खेती विस्तार गर्नबाट वञ्चित छन्। ओल माघदेखि फागुनको अन्तिमसम्म रोपिन्छ भने असार, साउन र भदौमा खान योग्य हुन्छ। वर्षायाममा गाउँघरमा तरकारीको अभाव टार्ने ओलको भोज भतेरमा अचार बनाएर खाने चलन छ। स्वाद, सुगन्ध र पौष्टिक गुणले लोकप्रिय तराई समुदायमा परम्परागत भान्सा र व्यञ्जनमा ओलको महत्वपूर्ण स्थान छ। तर बिउ बिजनको अभावका कारण बिस्तारै खेती कम हुँदै गएको सुनसरीका किसान विद्यानन्द शाह, दिल्ली प्रसाद मेहता र रामेश्वर मेहता बताउँछन्। समयमै उत्पादन गर्न नसक्दा स्थानीय बजारमा राम्रो भाउ पाउने भए पनि ओल खेती विस्तार गर्न नसकेको दुखेसो उनीहरूको छ।
अरूभन्दा सहज तपाईँको ओल खेतीमा छ, मेहनत कम छ। भन्नुभयो त्यसमा अब तपाईँको कुनै औषधि पनि लाग्दैन, पोइजन पनि लाग्दैन। तपाईँको त्यसमा रोपेपछि मल लगाइदिनु, माटो त्यसमा हालिदिनु भयो, सिद्धियो काम। त्यसमा त अब औषधि सोषधि केही हाल्नै पर्दैन। सजिलो त त्यही ओल खेती हो, तर बिउको अभावको कारणले हामीहरू लगाउन पाएको छैन।
ओल भनेपछि तपाईँको यहाँ सिजनल तरकारी हो, यो खानामा मिठो हुन्छ। तर हाम्रो यो लोकल यतातिर के हुन्छ भने भोज भतेरमा यसको अचार पनि बनाइन्छ, चटनी पनि बनाइन्छ, जुन चाहिँ एकदम स्वादिलो हुन्छ, एकदम रुचाउने, अलि मिठो पनि। धेरै मान्छेले प्रायः यो अचारको रूपमा युज गर्छन्। यसबाट विभिन्न पौष्टिक तत्त्वहरू पनि पाइने गर्छन्।
ओल खेती लगाउँदाखेरि बिउ समयमा पाइँदैन कि अलि बाहिरबाट यो सुनसरी जिल्लामा पाइँदैन, कमै पाइन्छ। हामी सर्लाहीबाट उताबाट ल्याएर हाम्रो कृषि शाखा सरले ल्याउँछ र किसानहरूलाई वितरण गर्छ। र हामी त परम्परागत पहिलादेखि नै गर्दै आइरहेका छौँ। यो ओल खेतीमा के हुन्छ कि बेमौसमी हुन्छ। यो जुन हाम्रो यो असार श्रावण भादोमा जुन तरकारीको अभाव हुन्छ नि, त्यो टाइममा यसले किसानहरूलाई लाभ दिलाउँछ। पैसा महँगोमा बिक्री हुन्छ र खान पनि पाइन्छ अनि बिक्रीको लागि पनि राम्रै फाइदा हुन्छ।
भारतमा उत्पादन भएका ओल सुलभ मूल्यमा नेपालका बजारहरूमा भित्रिँदा स्वदेशमा उत्पादित ओल नेपालीको भान्सामा पुग्न कठिन भएको खेती विज्ञ मनोज कुमार सिंह बताउँछन्। ओल तराईमा परम्परागत रूपमा खाइरहेकाले मात्रै खाने गरेको कृषि ज्ञान केन्द्र सुनसरीका प्रमुख नीलकमल सिंहको भनाइ छ। अहिले पाँचथर, इलाम जस्ता पहाडी जिल्लामा पनि ओल लगाउन थालेको कृषि विकास निर्देशनालयको तथ्याङ्क छ।
खेती प्रवर्धन कार्यक्रममा चाहिँ हामीले यसै वर्षमा चाहिँ हामीले एउटा प्रोग्राम ओल बिउ खरिद तथा वितरण कार्य चाहिँ भएको थियो हैन। अनि यसमा चाहिँ किसानहरूलाई अब लागत साझेदारी बाबत हामीले अब पहिले किसानहरूको र पालिकाको लागत साझेदारी बाबत चाहिँ हामीले ओल वितरण गरेर उहाँहरूलाई त्यो सम्बन्धित ट्रेनिङ, जस्तै अब यहाँ आउनुभएको जो जो आउनुभएको छ उहाँहरूलाई चाहिँ यसरी लगाउने, अनि यसको आँखा चाहिँ हेर्नुपर्छ, अनि यो सिँगै अब ठुलो हुन्छ, यसलाई चाहिँ अब काट्नुपर्ने हुन्छ, किनभने अब तपाईँको 2 केजी 5 केजीसम्म हुन्छ एउटा ओलको गामो चाहिँ। अनि त्यसलाई चाहिँ हामीले आँखा हेर्दै काटेर चाहिँ लगाउनुपर्छ भनेर चाहिँ उहाँहरूलाई ट्रेनिङ। अनि यसलाई चाहिँ अब तपाईँको अर्ग्यानिक धेरै जसो अर्ग्यानिक मल चाहिँ धेरै राम्रो चाहिन्छ यसमा चाहिँ। अनि अर्ग्यानिक मल चाहिँ राम्रो कुहिएको चाहिँ अब युज गरेर चाहिँ खेती गर्दाखेरि चाहिँ यसको उत्पादनमा चाहिँ धेरै वृद्धि हुन्छ।
माटोको सन्दर्भमा भन्दाखेरि मोरङ, सुनसरी, झापा लगभग लगभग राम्रै छ, बलौटे दोमट नै छ, त्यो सम्भावना छ। र मेन एउटा समस्या छ बजारको। बजारमा चाहिँ अब इन्डियाको उत्पादन अनुसार हामीले अब कम्पिटिसन गर्न अलिकति गाह्रो हुन्छ, किनभने इन्डियामा चाहिँ अलिकति प्राय सब्जी सब्सिडीमा आउँछ, मल खाददेखि लिएर अरू सबै थोकमा।
हामीले अलिकति महँगो किन्नुपर्छ, त्यसकारण हाम्रो उत्पादन इन्डियाभन्दा अलि महँगो हुन जान्छ।
ओलको बिउ वितरण गरी यसतर्फ आकर्षित गर्ने अभियानलाई निरन्तरता दिइरहेको हरिनगर गाउँपालिकाका कृषि शाखा प्रमुख रमेश नेउपानीले बताए। तथापि पर्याप्त बिउ नपाएका कारण किसानले चाहे अनुसारको परिमाणमा यसको बिउ बाँड्न नसकेको उनको भनाइ छ।
व्यावसायिक रूपमा केही समय पहिला चाहिँ सुनसरी मोरङहरूमा गरेको पाइन्थ्यो भनेदेखि अहिले चाहिँ फाटाफुट्टा रूपमा गरेको पाइन्छ र राम्रो तरकारी हुँदाहुँदै पनि अब यसलाई अन्य खानालाई अलिकति यसलाई खानाको लागि तयारी गर्दाखेरि यसका चोपहरूले चिलाउने अनि अलिकति सिपयुक्त तरिका पनि चाहिने भएकोले गर्दाखेरि यता हाम्रो मधेसतिर र यता मोरङ सुनसरीको क्षेत्रतिर चाहिँ अलिकति बढी लगाएको पाइन्छ भनेदेखि अन्यमा चाहिँ अब यसलाई केलाउन ओर्नको लागि अप्ठ्यारो भएकोले गर्दाखेरि त्यति साह्रो मान्छेले गर्दैनन्। तर एउटा मिठो तरकारी हो, पोषणयुक्त तरकारी हो र अहिले हाम्रो कोशी प्रदेशमा मोरङ सुनसरी लगायतका अलिकति मध्य पहाडतिर इलाम उदयपुरतिर पनि यसको खेती गरेर पाइन्छ, पाँथरतिर पनि फाटाफुट्टो रूपमा गरेको पाइन्छ।
बलौटो माटोमा ओल उत्पादन राम्रो मानिन्छ भने कम्पोस्ट मलको गानो विकासमा महत्वपूर्ण भूमिका खेल्छ। कृषि विकास निर्देशनालयको तथ्याङ्क अनुसार कोशी प्रदेशको 300 हेक्टर क्षेत्रफलमा ओल खेती गरिएको छ। पहिलो व्यावसायिक तवरले नै कोशी प्रदेशका सुनसरी, मोरङ सहितका तराईका जिल्लामा गरिने भए पनि अहिले फाटाफुट्टा रूपमा कुनै न कुनै स्थानमा मात्र ओलको खेती गरिन्छ। राम्रो बजारको पहुँच भएको खण्डमा ओल खेतीबाट राम्रो आम्दानी गर्न सकिन्छ। तर पुँजीगत लगानी, प्राविधिक र सिपको अभावमा ओल खेती व्यवसायीकरण हुन नसक्दा किसानहरू नै विस्थापित हुने अवस्थामा छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको दार्जिलिङमा यात्रुवाहक रेल र मालवाहक रेल एक आपसमा ठोकिँदा 8 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 50 भन्दा बढी घाइते भएका छन्। कोलकाताको सियालदहतर्फ गुडिरहेको कञ्चनजङ्घा एक्सप्रेस र न्यू जलपाइगुडीतिर जाँदै गरेको मालवाहक रेल आज बिहान पश्चिम बंगाल राज्यमा पर्ने न्यू जलपाइगुडी छेउमा ठोकिएको दार्जिलिङ जिल्लाका निमित्त प्रहरी प्रमुख अभिषेक राईले बताएका छन्। रेलका 3वटा डब्बा लेकबाट बाहिरिएका थिए। रेल मन्त्री अश्विनी वैष्णवले दुर्घटनामा ज्यान गुमाएका मृतकका परिवारलाई 10-10 लाख, गम्भीर घाइतेहरूलाई जनही 2.5 लाख र घाइतेहरूलाई जनही 50,000 भारतीय रुपैयाँ दिने घोषणा गरेकी छन्। पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले सामाजिक सञ्जाल एक्समा दार्जिलिङ जिल्लाको फन्सीवेडा क्षेत्रमा भएको रेल दुर्घटनाबाट स्तब्ध भएको बताएकी छन्। अब खेल समाचार। आईसीसी टी20 विश्वकप 2024 को सुपर 8मा पुग्ने सबै टोलीको टुङ्गो लागेको छ। सुपर 8को ग्रुप 1मा भारत, अस्ट्रेलिया, अफगानिस्तान र बंगलादेश रहेका छन् भने ग्रुप 2मा अमेरिका, इङ्ल्यान्ड, वेस्ट इन्डिज र दक्षिण अफ्रिका परेका छन्। हरेक समूहबाट शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। सेमी फाइनल 27 जुनमा हुँदैछ भने फाइनल खेल 29 जुनमा हुनेछ। सेमी फाइनल र फाइनलको रिजर्भ डे राखिएको छ। सेमी फाइनल र फाइनलको दिन यदि वर्षा भएमा भने अर्को दिन खेलाइनेछ। सुपर 8का खेल 19 जुनदेखि 25 जुनसम्म वेस्ट इन्डिजमा हुनेछन्। समूह एबाट भारत 4 खेलमा 8 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। अमेरिका 4 खेलमा 5 अङ्कका साथ दोस्रो स्थानमा छ। पाकिस्तानलाई सुपर ओभरमा हराउनु अमेरिकालाई निर्णायक बनेको छ। पाकिस्तान 4 खेलमा 4 अङ्कका साथ तेस्रो स्थानमा रहेर बाहिरिएको छ। समूह बीबाट अस्ट्रेलिया 4 खेलमा 8 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। इङ्ल्यान्ड 4 खेलमा 5 अङ्कका साथ दोस्रो स्थानमा रहेर सुपर 8मा पुगेको छ। समूह सीमा अफगानिस्तान र वेस्ट इन्डिजको 6-6 अङ्क छ। यी दुई टोली बीच अन्तिम खेल मंगलबार हुनेछ। समूह डीमा दक्षिण अफ्रिका 4 खेलमा 8 अङ्कका साथ शीर्ष स्थानमा छ। बंगलादेश 4 खेलमा 6 अङ्कका साथ दोस्रो स्थानमा रहँदै सुपर 8मा पुगेको छ। नेपाल भने समूह डीमा 4 खेलमा 1 अङ्कका साथ चौथो स्थानमा रहेर बाहिरिएको छ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
रासोपाप्रति निरन्तर खनिँदै सत्ता गठबन्धनका साझेदार दल प्रधानमन्त्रीले नै गरे सभापति लामिछानेप्रति व्यङ्ग्य। पार्टीमा कुनै मतभेद नरहेको एकीकृत समाजवादीका अध्यक्षको दावी। सहमतिमै सर्वसम्मत नेतृत्व चयन हुनुपर्ने झलनाथ खनालको प्रतिक्रिया। मौलिक सम्पदा मासेर बस्ती विकास गर्न थालिएपछि चाङ्गुनारायण नगरपालिकाका स्थानीयवासी आन्दोलित, सरकारवालाले ध्यान नदिएको आरोप। आन्दोलनरत पेट्रोलियम ढुवानी व्यवसायी र सरकारबीच सहमति जुट्यो। आन्दोलन फिर्ता, इन्धन आपूर्ति सहज हुने क्रममा। र आइसिसी टी20 विश्वकपको सुपर 8मा पुग्ने सबै टोलीको टुङ्गो लाग्यो। समूह 1मा भारत, अस्ट्रेलिया, अफगानिस्तान र बङ्गलादेश। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।